यो देशमा राज संस्था ठिक हुन्छ कि राष्ट्रपति पद्धति?
अब राज संस्था हुँदाखेरि पनि देखिकै हेरेको हो, राष्ट्रपति शासन आउँदा पनि हेरे होइन। यसो हेर्दाखेरि त राष्ट्रपति शासनभन्दा राज संस्था नै राम्रो थियो जस्तो लागिरहेको छ मलाई त।
भनेको गणतन्त्र भन्दा राजा हुँदै ठिक थियो भन्ने खालको तपाईँको बुझाइ हो?
अब यसो हेर्दाखेरि राजा हुँदै ठिक जस्तो लाग्यो। यतातिर अब दुनियाँ पार्टी पोलिटिक्स, भ्रष्टाचार, दुनियाँदारी हुन्छ, अब पावर नातागोता, त्यसले गर्दाखेरि अब त्यस्तो चाहिँ अब राज संस्था हुँदाखेरि चाहिँ सबैलाई बराबर थियो है। जसले पनि जे पनि अब त्यो सिस्टमले अब बुझ्नु पर्दाखेरि मलाई चाहिँ खोइ कता कता राज संस्थै ठिक जस्तो लाग्यो।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो शेषनारायण शर्मा।
राजा ठिक हुन्छ कि राष्ट्रपति?
राजा ठिक हुन्छ।
किन?
राजा राम्रो छ। सुन्नुभयो, राजालाई सिर्फ भेट्नु।
भनेको राज संस्था हुँदा नै राम्रो भन्ने बुझाइ तपाईँको?
हजुर, राज संस्था हुनुपर्ने।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम छ राम खेलावन रजक।
यो देशमा चाहिँ राज संस्था ठिक हुन्छ कि राष्ट्रपति पद्धति?
अहिलेको स्थिति हेर्दाखेरि तपाईँलाई चाहिँ राजाकै ठिक जस्तो लाग्यो मलाई चाहिँ, होइन? अरू चाहिँ अब यो राष्ट्रपति यो पहिलाको जमानामा के थियो थाहा थिएन। अहिले त हाम्रो त पाला बाउ पालादेखि चाहिँ राजै ठिक जस्तो लाग्यो।
अहिलेको आवश्यकता चाहिँ राज संस्था हो।
राज संस्था हो अहिले त, जस राजा नै बेटर हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
राज संस्था ठिक हुन्छ कि राष्ट्रपति पद्धति?
मलाई त राज संस्था नै ठिक लाग्छ।
राजै ठिक लाग्छ।
भनेको राज संस्था हुँदै राम्रो। तपाईँको नाम?
मोहम्मद आबिद।
त्यसमा राज संस्था ठिक हुन्छ कि राष्ट्रपति पद्धति?
राजा नै ठिक हुन्छ।
पछिल्लो समय चाहिँ तपाईँले नेपालमा राज संस्था अपरिहार्य छ भनेर बोलिरहनु भएछ नि, यो कतिको सम्भव देख्नुहुन्छ?
असम्भव के छ र? यो पनि सम्भव छ। मनले चाहनुपर्छ, सबै कुरा सम्भव छ। अब एउटा हामीलाई चाहिँ अभिभावक चाहिन्छ, हामीलाई भन्नाले देशलाई अभिभावक चाहिन्छ। त्यो अभिभावकको भूमिका खेल्न सक्ने भनेको र कुनै पनि पार्टीको आक्षेप नलागेको मान्छे हुनुपर्छ। मेरो विचारमा त्यो चाहिँ राजा नै हुनसक्छ।
अब यो राजा भएर नै देश विकास भएन भनेर राजा फ्यालिसक्यो, गणतन्त्रमा गइसक्यो मुलुक, अब फेरि राज संस्थाको कुरा गर्दाखेरि अलि अपाच्य हुँदैन यो?
विकास कस्तोलाई तपाईँ विकास भन्नुहुन्छ? आज त्रिभुवन युनिभर्सिटी राजाको पालामा, भएका जति पनि विद्यालयहरू छन् सबै राजाका पालामा, पूर्व पश्चिम राजमार्ग सबै राजाकै पालामा। अहिलेको नयाँ गणतन्त्रवादीहरूले एउटा गरेको विकास देखाइन् त मलाई।
भनेपछि विदेशी हस्तक्षेप बढ्यो, अब नेपालमा राज संस्था अपरिहार्य छ भन्ने बुझाइ हो तपाईँको?
विदेशी हस्तक्षेप त यस्तो हुन्छ, अब आफ्नो घरको झगडा आफै मिलाउन नसकेर छिमेकीको मुख ताक्नुहुन्छ भने छिमेकीले आएर तपाईँको घरमा बोल्नु ठुलो कुरो भएन। यसलाई हामीले विदेशी हस्तक्षेप मान्दैनौँ।
निर्वाचन हुन्छ कि हुँदैन?
निर्वाचन
जस्तै दुर्गा प्रसाईले चाहिँ अब राजा राज संस्था नफरिकन मुलुकले निकास पाउँदैन, निर्वाचन हुँदैन भन्ने अभिव्यक्ति दिइरहनु भएको छ सार्वजनिक रूपमा, तपाईँको धारणा के हो?
हुन्छ हुँदैन थाहा छैन, तर अब एउटा अभिभावकको रूपमा चाहिँ राजालाई पनि स्वीकार्नुपर्छ कि भन्ने हाम्रो एउटा कुरा हो।
भनेपछि यो पुराना दलहरू र राजाबीच नवीनतम समझदारी भएर मुलुकमा राज संस्था
आउने सम्भावना छ,
त्यो सम्भावना देख्नुहुन्छ?
सम्भावना देखिरहेको छु मैले।
अब अहिलेको परिस्थिति हेर्दाखेरि त पहिला राज संस्थै ठिक थियो। अब अहिले चार पाँचजना प्रमुख नेताहरू भएर पनि देश केही हुन सकेन। योभन्दा अगाडि त बरु राज संस्था हुँदै राम्रै थियो। हामी आम जनताले सबैले सुविधा जे पाउनु पर्ने पाएकै थियो त।
भनेपछि मुलुक गणतन्त्रमा गएर नेपाली जनताले खुसी छैनन् भन्ने बुझाइ हो?
खुसी छैन भन्दा चाहिँ फरक पर्दैन। बरु योभन्दा यतिको उता पहिले राज संस्थै हुँदै राम्रो थियो। हाम्रो बुझाइमा चाहिँ त्यही ठिक छ।
तपाईँको नाम?
मेरो नाम चाहिँ घनश्याम यादव।